सुन्ने यसको मिठो साउन्ड। अम्मै नि भयो, धेरै नकुदा सातो डेन्जर कुदिने नि। अनि Alright guys, good morning, new day with a new vlog. So आज पोखराबाट हामी कहाँ जाने प्लान गरेको छौँ र हामी बिहान बिहान अब भात खान बोलाएको थियो हामीलाई यिनले। तिमीले आफू पकाएको रे होइन भात? है त्यही भन्थ्यो है, ढाँट्दो रहेछ नि यिनले त यार, मम्मीले हो। अनि यिनलाई मिठी नल्याइदिकन आएको। अनि अब हामी मिठी किन्न जान्छौँ अनि फिल्म हेर्न जाने प्लान पनि छ। अनि कहाँ काठमाडौँ जाने फेरि?
कहाँ फिल्म हेर्नु म काठमाडौँ जाने? बुद्धेर क्र्यास भएको मेरो बुढाको होस उडेर आफू नजाने अर्कोलाई पनि जान नदिने नि दिमा।
यो नेपालमा प्लेन चढ्नु भनेको त त्यो मृत्युको मुखमा जानु हो कि हो नि हो।
त्यस्तो नभन्नु न यार,
अब बिहानै त्यस्तो देखिया अनि यार यो चोरहरू यार, अलि राम्रो प्लेनको गडबडी हो कि पाइलटको गडबडी हो कि रनवेको गडबडी हो कि के को गडबडी हो यार, ब्रेक नलागेको हो कि ब्रेक फेल भएको हो कि अचम्मै पारे खाने यार। आमामा दिमाग खराब पारे नि त गाइजहरूले यार। अब त प्लेन चढ्नै मन लाउन्न कि। यो पोखरा र काठमाडौँको बाटो, यो पोखरा र के अरे मालडु के अरे मुगलिन, पोखरा र मुगलिन जस्तो भयो भने त प्लेन त चढ्दैनन् होला क्या, 75% घट्छ होला उ त्यो। अब त्यस्तो अब डर नलाउने भयो भने तिर्थे मान्छे चढ्थे।
त्यही भएर नि बनाउन दिन्नन् क्या के यो पोलिटिकल खेलेर।
तिनीहरूले पावर लाएर बनाउनु ढिलो बनाउनु भनेर जस्तो हुन्छ क्या हाम्रो तिमीहरूले बाटो ढिलो बनाउँदै गएर हाम्रो यहाँ लगानी उठाउँछौँ अनि बल्ल बाटो बनाउनु पर्यो। ल त्यही हो। अनि टक्कै यहाँसँग हाम्रो यहाँ सालाकाजी छन्। सालाकाजी के छ खबर? ठिक छ। तिमीलाई कसको माया लाग्छ अरे? तिमीलाई दिदीको उयो दिदीको माया लाग्छ कि भिनाजुको? भिनाजुको। ल चुप आइदियो।
मुखले भन न भिनाजुको भनेर।
तिमीलाई तिम्रो बाको माया लाग्छ कि मेरो? तिमीलाई तिम्रो मम्मीको माया लाग्छ कि मेरो? आमा, तिमीलाई तिम्रो आफ्नै माया लाग्छ कि मेरो? जाम जाम गाइस जाम। सबैले चक्लेट किनेर हामी फेरि एक चक्लेटका ताकत इधर देखो भाइको होइन, चक्लेटले गर्दा माया गरेको होइन।
एक चक्लेटका तागत। होइन है।
ढलको निकास नभएर यो भातै भात छ त भातै भएर छ्या फोहोरी यार। तिम्रो टोलमा बाहिर भात नफाल्ने भन है।
ए ओहो माइजू हेर्नु न त्यहाँ स्कुटर।
ल दिदी र भाइ फोहोर फोहोर डौडे हामीलाई त्यो लैजा नि, लैजाउ त नि।
ए दिदीलाई लैदे, दिदीलाई।
ए पिङ्क कलरको दिदीलाई देऊ, त्यो ब्लू कलरको केटालाई हो कि? यो ब्लू कलर यो हो कि तिमीलाई? कि तिमी केटी हौ र? केटा हो नि होइन?
ए मलाई यो किन्डर जोय यस्तो मन पर्थ्यो यार, मन लाग्ने।
ए
मलाई पनि के
यो पिङ्क कलरको।
किन त ल भयो अब आऊ आऊ के खाने अरू
धेरै धेरै खायो भने दाँत किराले खान्छ, धेरै नखाऊ।
भयो? Thank you भिनाजु भनेर माया गर गालामा
यो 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 लाने हो र यो?
लान्छु भनेर चाहिँ।
लैजाउ नि त अनि
ल दुईवटा दिदीलाई एउटा दियो, एउटा तिमीले लैजाऊ है। सबै खालास फेरि दिदीलाई नदिलास एउटा नि।
तान तान वाकाउ लाने फेरि धेरै खाएर।
ल Thank you भनेर माया गर भिनाजुलाई, गालामा चाहिँ माया गर, माया गर्नु दिनु रे के।
ल जाउँ राखिदेऊ। तिमीलाई कसको माया लाउँछ अरे? ल गाइस, चर्लक्क लाएर चाहिँ सुरक्षा काठमाडौँ जानु भनेछिन्, फेरि इन्डिया जाने भन्छन्, के भन्छन्, यिनको ठहर ठेगान। तिमीले त्यो डिसिजन मेकिङ चाहिँ राम्रो गर्नु पऱ्यो अरे तिमीले यो 2026 मा चाहिँ एस्ट्रोलोजी अनुसार Decision making चाहिँ राम्रो हुनु पऱ्यो भने।
Shut up. Shut up.
फेरि
Shut up.
नठर्काउ न बुढालाई,
Shut up. Shut up.
यिनले बुढालाई ठर्काउँछ नि यार, औडा रहेछ यिनलाई।
Shut up.
ल त्यही हो गाइस, त्यहाँ सुरेश रेडी हुँदैछ, हामी यस्तै हामीतिर सुटुक्क डुलेर आउँछौँ। अनि बेलुका चाहिँ हामी फिल्म हेर्न
म चाहिँ बेलुका बसमा जाने भएँ। बिबीले मलाई त्यो प्लेन के के भएर चाहिँ चिप्ले रहेछ है उता
होइन यस्तो खासमा भन्नुपर्दा चाहिँ बिहान मैले जान्दै थिएँ, घरि अलक्षिन लागेको थियो, घरि तल जान्थेँ अनि फेरि जान्नु भयो क्यान्सल गर्नु पऱ्यो भनेर फोन हान्छन्, अनि फेरि जान्छु अनि फेरि जान्न भन्छन्, अनि त्यो त अनि त्यो अन्यलमा जानुहुन्न है, जान्छु जान्छु जान्न जान्नमा हुन्न कि।
दिनुभएको थिएन।
अनि म आधी एक घन्टामा आउँछु अनि फिल्म हेर्न जाने हामी। अवतार अवतार।
जान्न म यहाँ, म बेलुका बसमा जाने हो।
ल गाइस, पोखरामा तपाईँहरूलाई स्वागत छ। डिबीकोलाई पनि हिजो झिक्दै थिएँ, सिट मुनि नै राखिरहेको छु, अनि म लान हाल्छु नभए हाल्दिनँ। अनि यहाँ सुरेशकोमा गएर आमामा के हो रोसीको खबर के छ र? अनि आइकल आइकल भयो त तिम्रो। ओहो सानो दुईवटा मान्छेहरूलाई नमस्ते। गुड गुड। तपाईँको नाम के हो? लामी छाने हो? रवि लामी छानेको दाजुभाइ त होइनौ नि तिमी चाहिँ? नाम तिम्रो नाम चाहिँ के हो?
के रे बुझिनँ काल सर, भन न। ए सोलिम जीसी हो, यी यसरी बोल्न पऱ्यो क्या। कस्तो राम्रो राम्रो रहेछौ त तिमीहरू दुईटा त है। ए बेस्ट फ्रेन्ड हौ तिमीहरू? ए कहाँ हो नि तिमीहरूको स्कुल? ए हो, फुट्दैन। ल यहाँ सुरेशको बाइक। ओहो माइक चाहिँ सब सेट गरेर त। गाइस साउन्ड सुन्नु, साउन्ड। ब्लू कलर त मेरो फेभरेट हो नि फेरि। कडा मन पर्छ? मन पर्दैन रे। अब्बुई डरै लाउँछ त यार। ल ठिक छ, ड्रिम पुरा गरेकोमा बधाई छ। ठिक छ, आफ्नो ड्रिम पुरा गर्नुपर्छ कि, सधैँभरि कमाएर मात्रै हुन्न। यहाँ राखेर रहेछन् दामी। सो हेलमेटमा चाहिँ यो खस्छ नि, खस्छ यो त। साउन्ड सुनौँ न। अब्बुई नि, I don't like super bike bro.
भाईजान कुछ ज्यादा नहीं हो गया ये?
हल्का यही राख्दै नि हुन्छ होइन? अन्त नि होइन, स्पोर्ट्स बाइक लडेर जाऊँ अब आज। सो हल्का म यता आएको छु, केटाहरू कफी किन्न गएको छन् र भिडियोलाई अगाडि बढाउन एउटा प्लेटफर्मको बारेमा भन्न गइरहेको छु जसमा तपाईँले live football match, cricket match, volleyball म्याचहरू चाहिँ लाइभ हेर्न सक्नुहुन्छ, गेम अनि फ्रीमा पनि हेर्न सक्नुहुन्छ अनि यसको न्युज पनि सबभन्दा अगाडिको अपडेट पाउन सक्नुहुन्छ। त्यो भएको कारणले चाहिँ कमेन्ट पिनमा दिएको नाम गुगलमा गएर सर्च गर्नुभयो भने चाहिँ अनि मेरो स्क्रिनमा दिएको नाम पनि युज गर्नुभयो भने तपाईँले टन्न गिफ्ट ह्याम्पर पाउन सक्नुहुन्छ। So do check it out. So त्यही हो, इन्जोय the video. मैले त्यो बाइक चलाउनु मन लाग्ने, यही चलाउनु मन लाग्यो मलाई, भँ भँ पारेर हिँड्यो फेरि। यसको यो साउन्ड चाहिँ एकदम मनपर्छ होइन, तर अब यो बाइकै खासै मलाई चाहिँ त्यस्तो खै किन किन मजाले अर्कै उसमा हुर्किएर होला सायद। केटाहरू फेरि स्पोर्ट्स फेरि डेन्जर मनपर्छ केटाहरूलाई। मलाई अब यो लिन्छस् कि अफ्रिका ट्विन लिन्छस् भनेर सिधै अफ्रिका ट्विन हो। एङ्गल मिलेको कि मिलेन कुनै, यो त मेरो फर्स्ट टाइम हो यो बाइकमा फेरि यार, चलाउनै नआस्तो हुन्छ त यार। हामी चाहिँ हाम्रोतिर एमडीको पुलनिर आइपुग्यौँ। यहाँ अफरोड आयो भने चाहिँ यो बाइकमा चाहिँ झ्याउ हुने क्या फेरि यार। हेलो लगाइ चिया खाइयो, म राइड हान्छु। यहाँ पानी परे जस्तो देखिन्थ्यो त अघि। सानो बाइक मलाई चलाउन अल्छी लाग्यो, अब म ठुलो बाइक चलाउँछु। टायरमा केही छैन, डर लाउने यार कुदाउनु नि होइन, टक्लु भयो टायर। अगाडि हाल न, अगाडि चलाउने यो बाइक। लौ चलाउ, लौ चलाउ, चलाउ, ल चलाउ। तिमीले लाउ न दुइटै।
मैले
अँ ल हट ल।
ए
तिम्रो गर्लफ्रेन्ड छ कि छैन?
छैन।
छैन, गफ हान्छौ तिमी, हौडा रहेछौ। तिम्रो छ होइन?
यसको त छ।
छ, दुईटा छ रे यिनको त झन्। यो भाइले भनेको मलाई। ल चढाउ, खुट्टा पुग्छ चलाउनलाई? ल चढ न एकचोटि। भे आमामा दोष खिच्दियो त। आमामा भारी भारी। आमामामा आँसु आउँछ यार, रिङ्गटालाई आँसु आउनु के हो, ह्यान्डल बाङ्गी हो कि यो रे यो? यो बाइक चाहिँ मैले कता कता सुनेको चाहिँ यो रोड लिगल छैन रे अहिले चाहिँ खासमा भन्नुपर्दा, किनकि ओभर पावर भएर 600 सीसीको स्पोर्ट्स बाइक सेगमेन्टको चाहिँ एकदम हाई पावर भएको कारण चाहिँ अनि अहिले यो ट्र्याक बाइकमा मात्रै गनिन्छ भन्ने भन्दै गरेर केटाहरूले के हो कुनि, अब तपाईँलाई थाहा छ कमेन्ट गर्न नभुल्नु होला। म चाहिँ कुदायो। आमामामामामा मजा आयो मजा। तर यो एकछिन यो स्पोर्ट्स बाइकहरू चाहिँ मलाई मन नपर्ने चाहिँ होइन, मनपर्छ। कतिजनाले दाइ super bike super bike sports bike भन्नुभएको थियो नि त, त्यही हो। अनि यो ब्लू कलर र व्हाइट कलरको कम्बिनेसन चाहिँ मलाई बबाल मनपर्छ। यामाको कलर त मेरो अलवेज फेभरेट हो कि। तर पानी पर्ला जस्तो पो गरेर त गाइस यार, आमा हात छोरो घाँटी दुखेर हात दुखेर आइरहनु फेरि। फिल चाहिँ डेन्जर मजाले यार, मुटुमै हान्छ यार साउन्डले। माथितिर जाने हो र, माथितिर जाने हो र,
माथि त बाटो राम्रो होइन कि, हिलो हो भए चिप्ले हो भने जाऊ।
बाटो राम्रो छैन नजाऊ। अँ झ्याउ हुन्छ, जाऊँ न।
म भिडियो खिचिदिन्छु।
अँ भिडियो खिचिदेऊ त मेरो यसो टाच्छ टुच्छ।
ल मित्रले अगाडि कुदिरहेछन्, माइक मसँग छ, बवाल देखिरहेको छ, बवाल देखेको रहेछ पछाडिबाट हेर्दा त। आमामामा ए मित्रले कुदाएको राम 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 राम
गाइस म एकछिन चलाइयो। अनि सुरुमा चाहिँ त कुदाउने बेला त आमामामा एकमै हानेको त 100 कट्छ गरेँ यार। अनि त्यो बानी नभएर होला हात दुखिरहेको थियो, पछि पछि फेरि हल्का बानी हुँदै गयो, त्यो एकछिनमा बानी पर्दो रहेछ, त्यो पोजिसन थाहा नभएर रहेछ। अनि अर्को कुरा चाहिँ मलाई चाहिँ यो R6 को चाहिँ कलर भनेको चाहिँ मेरो फेभरेट ब्लू भनेको चाहिँ एकदम मनपर्छ मलाई, एट्र्याक्टिभ लाग्छ होइन, रेड ब्लूहरू होइन। अनि सबैभन्दा त ब्लू नै मनपर्छ, त्यो भएर मलाई यो मनपर्छ। अझ व्हाइट मिक्स चाहिँ दामी लाग्यो अर्को भन्दा बारे। अनि मैले राम्रोसँग पहिला S1000 RR चाहिँ चलाएको थिएँ मैले होइन, त्यो BMW को त्यो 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 चलाउने बेला चाहिँ अलि डराइ डराइ चलाएको थिएँ। आज चाहिँ फ्री भएर चलाउनु पाउँदाखेरि चाहिँ बल्ल बुझ्यो क्या। अनि त्यही हो, अब यो चाहिँ अब यो बाइकको पावरलाई कन्ट्रोल गर्न सकेन भने त मान्छे सिधै मर्ने हो क्या। सो त्यो भएको कारण चाहिँ यो अब जो तैँले किन्न पनि सक्दैन होला होइन। अनि किनिहालेर अब ऋण तान तुन पारेर होइन, सोख एकदम सोख पुरा गर्न किनिहाल्यो भने पनि एकदम केयरफुल भएर चलाउनुपर्छ। विदेशमा गएर बाइक एक्सिडेन्ट हुने भनेको कारण यही हो कि पावरफुल ओभर पावर छ कि। ज्यानमारा बाइक त त्यत्तिकै भने होइन यसलाई यार, हामीले त्यो डट बाइकहरूलाई के को ज्यानमारा भन्छन् र गाउँतिर यार, यो बाइकमा पावर त्यति हुन्छ कि। अनि अब यो बाइकको 600मा यति पावर छ, अफ्रिका ट्विनमा झन् कति पावर होला गेस गाइस। त्यो अब युएस गएर किन्छु म अफ्रिका ट्विन,
अफ्रिका ट्विन के S2R
Africa twin
ए डटमा
डटमा। त्यो चाहिँ मेरो फेभरेट बाइक हो नि त, अनि त्यो भएर टुरिङ बाइकको लागि।
टुरिङ बाइक
अनि अब म टुरै गर्न हो, मेरो खासियतको लागि पनि त्यही हो, जस रमाइलो भयो। जस साउन्ड सुन्ने यसको मिठो साउन्ड। आमामा एक गियरमा 127 रिङ्गटै लाउँछ त यार। आम्मै नि भो, धेरै नकुदा सातोको डेन्जर कुदिने नि। अनि यसलाई खेलाउन जानेन भने त ज्यान मारा बाइक हो यो त। त्यही भएर आफ्नो हिसाबले टक्क कतिसम्म स्पिड लिमिट गर्न सकिन्छ। यो त सानो बम्प आयो भने यसको सस्पेन्सनले धान्दैन कि, यसलाई त पछि जान्छ कि। मैले एक्सपिरियन्स गरे अनुसार हाम्रो त अब एउटा स्पिड लिमिट हुन्छ, एउटा उस हुन्छ नि त होइन। डफाले थियो ए के छ मजा।
27, योभन्दा बढी लान मन लागेन मलाई, डर लाग्यो। दुई गियरमा त नहानम भयो, दुई गियरमा त नहानम। गाडी नै गाडी रहेछ यो चाहिँ। यो मलाई हेरेर चाहिँ तपाईँले नसिक्नुहोस् है, मैले भनेको, मैले भिडियोमा गरेको भनेको कुराहरू चाहिँ केही नसिक्नु गाइस, जस्ट इन्टरटेनको लागि मात्रै हेर्नुहोस्। भरे गएर फेरि आमारी दाइले गएर यहाँ बाइक किन्न लाग्यो, घरमा 50 लाखको बाइक किन्न लाग्यो भन्दाखेरि। ड्रिम राख्ने आफ्नो ठाउँमा छ, आफै कमाउने आफै स्टेबल हुन सिक्यो भने चाहिँ आफैले किनेर आफैले चलाउन मिल्यो। बाबाआमालाई चाहिँ यो रिक्वेस्ट चाहिँ नगर्नु होइन। हुन त बाबुआमासँग 6 अरबौँ सम्पत्ति छ होइन भनेपछि त अब भन्न मिल्यो। बाबुआमालाई अब 40-50 लाख केही होइन भन्ने जस्तो लाग्छ भने चाहिँ भन्न मिल्यो, तर यो बाइक चाहिँ अहिले पाइँदैन है, त्यही भएर यसको भ्यालु बढिसक्यो अहिले खासमा भन्नुपर्दा। मजा आयो। ल गाइस, टक्क लगाएर हामी चाहिँ बिन्दाबासिनी निदाइसक्यौँ। अब यतातिर धेरै स्पिड चलाउनु हुँदैन किनकि मान्छेको चाप यता धेरै छ, अनि मान्छेहरू झ्याममा आइदिनु भयो भने त बर्बाद हुन्छ फेरि। फेरि यस्तो जेब्रा क्रसिङको बाटो पनि छोडिदिनुपर्छ फेरि, त्यही भएर आनन्दले। र त्यहाँ यतातिर राम्रो फोटो आएन कि त्यतातिर अलिक चाँडो जानु पायो भने पामेतिरबाट अलिकति राम्रो आउँछ कि भन्ने आश गरेको छु गरे। त्यो भएको कारणले हामी पामेतिर जाने प्लान बनाइसक्यौँ। खै खासै केही बोल्नै सकेको छैन यार, के बोल्ने के बोल्ने यार। यो हात चाहिँ दिन्छ डुबेर यसरी राख्नु पऱ्यो हात, देब्रे हातमा अलिक पावर कम भइसक्यो यस्ता। अनि मान्छेहरूको रियाक्सन हेर्न पर्ने गरे 360 चाहिन्छ त्यसको रियाक्सनको लागि चाहिँ। वा भ्यू हेर्नु त कस्तो भयो होला। यहाँतिर चाहिँ भुम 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 पारेर डिस्टर्ब गर्नु त भएन। सो गाइस म चाहिँ फर्किएँ, सुरक्षा अलि एउटा गहन त्यहाँ मामाहरू रहेछन् र मामालाई रेस्पेक्ट गरेर चाहिँ म चेकिङमा गएन किनकि त्यहाँ समातिहाल्नुहुन्छ यो बाइकलाई त। अब त्यहाँ डर लाउने क्या, अब मामाहरूसँग देख्दै डर लाउने, रेस्पेक्ट गरेर म फर्किएँ। यहाँ अर्को मामालाई फोन त गरिदिनु भएन कुनै, सुरेश त सर्लक्क अगाडि बढिहाल्यो। अब म सिधै ग्यारेज जान्छु सुरेशको, बाटा नसमातिउन् भनेर। आया हातै दुख्यो, फोटो खिच्नै पनि पाइएन कतिलरी। ल त्यही हो। आया यो हरि झन् यो सरकारको गाडीले झन् किन धेरै धुवा फाल्छ र आमामामा हेर्नु ल हेर ल। ओ my God, यो गाडी त बनाए हुन्न र, यो त सरकारको होइन र यो गाडी के के हो र, महानगरको गाडी। हेर्नु धुवा, बिजुली गाडीको धुवा। ल हेर धुवा, ल ल धुवा हेर, ल ल ल ल ल हिँडे पछि नन स्टप धुवा फाले भनेपछि यो कति पल्युसन गरेको गाडीले। भगवान् यो बनाउनु पर्यो, यो गाडी बनाउनु पर्यो। कसको हो यो? मै बनाइदिउँ कि अरे। ल यस्तो अक्कल लाएर यहाँ ग्यारेजमा आइपुग्यो, बाइक यहाँ राखिदिएको, हात दुखेर मर्न लाग्यो, म त सकिनँ। अनि त्यहाँ एकछिन ट्राफिक दाइहरू भेट्ने भएको थियो, अनि फेरि ट्राफिक दाइहरूलाई चाहिँ मैले हल्का रेस्पेक्ट गरेर चाहिँ म यताबाट निस्किएको, किनकि त्यहाँ यो बाइकमा साउन्डले गर्दै किचकिच हुन्छ होइन। अब त्यही हो, अब अलिक बिग बाइक चढेर हिँड्नु ब्याड आइदियो, त्यही हो, रेस्पेक्ट गर्नु बरु आफ्नो बाटो लाग्नु होइन। सो सबै ट्राफिक दाइहरूलाई मेरो हृदयदेखि रेस्पेक्ट छ, thank you. अनि सुरेश आउँदैछन् उताबाट, अनि अब मेरो बाइक लगेर जान्छु। सुरेश चाहिँ घर पनि आज फिल्म हेर्न जाने कि भन्ने प्लान थियो के अरे, let's see के हुन्छ आज, कहाँ गइन्छ म तपाईँलाई भन्ने नै छु। यो बाइक चलाएर यो बाइक बाहिर निकालेको त कस्तो हलुका फिल भयो यार, अझै हात दुखेको छ यार। मलाई मात्र हो कि सबैलाई दुख्छ र हात, कमेन्ट गर्नु त गाइज। त्यही भएर होला कि मलाई स्पोर्ट्स बाइक नमन पर्ने, नेगेटिभ स्पोर्ट्स ठिक्क लाग्छ किनकि पोजिसन ह्यान्डलको पोजिसन फरक हुन्छ नि त। सो यहाँनिर कुच्चेको मेरो बाइकको फेरि दामी कुच्चेको, वा कान्डे बस्दै रिस उठेर कुच्चेको अरे।